क्वेसन नम्बर 18 मा हाम्रो बिन्दु एबिसी दिएछ। यो सबै सचको बिन्दु हो। अनि सचको बिन्दु हामीलाई के फाइन्ड गर्नु छ भने एउटा बिन्दु फाइन्ड गर्नु छ डी। यहाँ ए बी सी डी सबैको भ्यालु राखिदेऊ 2, 3, अनि फेरि बी को 4, -1, अनि फेरि सी को 0, 5, अनि यसलाई के PQ मानिदेऊ। यसलाई PQ D बिन्दुलाई र डी बिन्दुलाई के मानौँ हामीले पी अनि क्यू मानौँ। अनि यहाँबाट एउटा अघि जस्तै हामी के यस रेखा ड्र गर्छौँ लाइन। अनि यहाँबाट हामी एसीको मध्यबिन्दु फाइन्ड गर्छौँ। एसीको मध्यबिन्दु, अनि मध्यबिन्दु फर्मुला त हामीलाई थाहै छ, x, y equal to x1 plus x2 upon 2, अनि फेरि y1 plus y2 upon 2 हुन्छ। त्यसैले अब x1 अनि x2 को भ्यालु राखिदेऊ 2 प्लस 0 अपन 2, अनि फेरि यहाँ 3 प्लस 5 अपन 2, अब यहाँ 2 अपन 2 इक्वल टु 2 नै, 2 अपन 2 इक्वल टु 1 हुन्छ। अनि फेरि यहाँ 8 3 प्लस 5 इक्वल टु 8 अपन 2, अनि यहाँबाट हाम्रो 1 अपन 4 आइसक्यो। अब हामी के गर्छौँ, अब यहाँ हाम्रो एसीको मध्यबिन्दु अनि फिगरबाट बुझौँ एसीको मध्यबिन्दु हाम्रो के आइसक्यो। अनि यहाँ एसीको x, y equal to 4 1, 4 answer value आइसक्यो। अनि हामीले थाहा छ समानान्तर चतुर्भुजको दुवै विकर्णको यो एसी अनि बीडीको मध्यबिन्दु उही हुन्छ। त्यसैले अब यो बीडीको मध्यबिन्दु पनि 1, 4 नै हुन्छ। त्यसैले अब हामी बीडीको मध्यबिन्दुबाट जान्छौँ। बीडी को मध्यबिन्दु अनि बीडीको मध्यबिन्दुमा पनि त त्यही फर्मुला युज हुन्छ। मध्यबिन्दुको x, y equal to x1 plus x2 upon 2 अनि y1 plus y2 upon 2। अब यहाँबाट के गर्छौँ हामी x1 को सट्टामा हामी के p राख्छौँ, अनि फेरि x2 को सट्टामा हामी 4 अनि 2, अनि फेरि y1 को सट्टामा q अनि y2 को सट्टामा -1 अपन 2, अनि x, y हामीलाई दिएछ 1, 4। अनि यहाँबाट छुट्टा छुट्टै गर्नुपर्छ। अनि यो 1 equal to p plus 4 upon 2 राखौँ, अनि यो p plus 4 equal to 2 आयो, अनि p equal to यहाँबाट 2 आउँछ 4बाट, अनि होइन -2 आउँछ, किनभने यो 2 राखेको छ अनि 4 उताबाट जाँदा -2 भइहाल्छ। अब हामी यो क्यूमा जाउँ, 4 इक्वल टु क्यू, अनि यो प्लस माइनस माइनस नै हुन्छ, -1 upon 2 or q -1 equal to 8 हुन्छ, अनि फेरि or q equal to 8 plus 1 equal to 9 भइहाल्छ। अब यहाँबाट हामी के आउँछ, डी को भेल्यु, डी बिन्दुको PQ equal to के 9 होइन यो क्यू को अनि पी को भेल्यु हाम्रो 2 अनि यो 9 भइहाल्छ। यति नै आउँछ यसको एन्सर। अब म अघिल्लो क्वेसनमा जान्छु। 19 नम्बरमा क्वेसनमा के यो एबिसिडी के को बिन्दु राखेको छ, सचको बिन्दु, अनि यहाँ सबैको भ्यालु राखेको थियो 1, 2, अनि बी को सट्टामा 3, 0, अनि सीमा के राखेको छ x, 4, अनि यहाँ डीमा 5, y। अनि यो क्वेसनहरू अलि ध्यान दिएर हेर्नु होला, यो यस्तो सचक क्वेसनहरू इक्जाममा आउने गर्छ, फाइनल इक्जाममा पनि यसको क्वेसन आउने गर्छ लङ क्वेसनमा। अनि यहाँ के गर्छौँ हामी, यो दुवै रेखा जोडौँ एसी अनि बिडी। यहाँबाट हाम्रो के भयो भने यहाँ एसी 1, 2 अनि सी x, 4 छ, अनि एक्स यहाँ एक्स इक्वल टु हामी x1 plus 1 plus x हुन्छ अनि अपन 2, यहाँबाट हाम्रो एक्स आउँदैन। त्यसले अब y equal to एसीको मध्यबिन्दुबाट y equal to हाम्रो यो y1 plus y2 upon 2, यो 2 plus 4 equal to 2 plus 4 equal to 6 भइहाल्छ, अनि अपन 2, अनि y को सट्टामा हाम्रो यो मध्यबिन्दुको निर्देशाङ्क y equal to हाम्रो के आउँछ, अब क्यालकुलेट गरौँ। यहाँ एसीबाट हामी लिन्छौँ, एसीबाट हामी y मात्रै लिन्छौँ, y equal to y1 plus y2, अपन 2, अनि y1 2, अनि फेरि प्लस y2 सट्टामा हामी 4 राख्छौँ, 4 अपन 2, अनि 2 प्लस 4 इक्वल टु 6, अनि y equal to यहाँको y equal to 6 आयो। अनि फेरि x हामी के योबाट निकाल्छौँ x, त्यसले अब यो x equal to x1 plus x2 upon 2, x हामी बिडीबाट निकाल्छौँ, बिडीबाट। अनि फेरि यहाँ के हाम्रो अनि x1 plus x2 अनि 5 प्लस 3 अपन 2 अनि इक्वल टु 4 आइहाल्छ। अब यहाँबाट हाम्रो यसको यो 4, 6, 4, 6 यसको मिड पोइन्ट एसीको अनि बिडीको दुवै उही हुन्छ, 4, 6 आयो। अनि यहाँबाट हामी इजिली एक्स अनि वाइको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अनि एक्स यहाँबाट हामी एसीको मध्यबिन्दु मानौँ, एसीमा दुवै एउटै हो मध्य बिन्दु। अब यहाँबाट x equal to x1 plus x2 upon 2 गर्छौँ, अनि x1 को सट्टामा 1 प्लस अनि x2 को सट्टामा x हुन्छ। अब यहाँबाट 2 अनि x को सट्टामा हामी के राख्छौँ, x को सट्टामा यहाँबाट यहाँ हाम्रो 4 आएछ, त्यसैले 4 equal to 1 plus x upon 2, अनि फेरि 8 इक्वल टु 1 प्लस x अनि x equal to 8 minus 1 equal to 7 भइहाल्छ। अब यहाँ अब के गर्छु फेरि, अब y हामी के बीडीबाट लिन्छौँ, y equal to y1 plus y2 upon 2, अनि y को सट्टामा हामी के 6 इक्वल टु y1, y1 मा के हुन्छ अनि y1 मा y plus 0 upon 2 भइहाल्छ, अनि y equal to सिधै हाम्रो 12 एन्सर आयो। अनि यहाँबाट हामी के लेख्छौँ, x को 7 आयो, अनि फेरि y को 12 एन्सर आइसकेछ। अब यो भिडियोमा यही अन्त गर्छु। ल धन्यवाद।